बाबुहरू हो, हिजो आज हाम्रो समाजमा धेरै अपहरणका घटनाहरू घटिरहेका छन्। त्यसैले आज हामी अपहरणबाट बच्न कस्तो सावधानी अपनाउनु पर्छ भन्ने बारेमा छलफल गर्नेछौँ। अपहरणकारीहरू सधैँ मौकाको खोजी गरिरहेका हुन्छन्। ती अपहरणकारीहरू बाहिरबाट आएका हुँदैनन्, हाम्रै समाजभित्रका हुन्छन्, तर हामीले उनीहरूलाई चिनिरहेका हुँदैनौँ। त्यही भएर अपरिचित मान्छेहरूले तिमीहरूलाई केही खानेकुरा दियो भने नखाने। कोही मान्छेले चाहिने भन्दा बढी माया देखायो र तिमीहरूको बारेमा अनावश्यक सोधीखोजी गर्यो भने शङ्का गर्नुपर्छ र तुरुन्तै आफ्नो ड्याडी मम्मीलाई भनिहाल्नुपर्छ। बुझ्यौ?
हेलो भान्जु, चिन्यौ? म मनोज मामा के त? अस्ति तिमी, म, मामु फन पार्क घुम्न गएको होइन? बिर्सेको? हेर न त्यहाँ मामुले लिन पठाउनु भएको मलाई हजुरलाई। जाऊँ आऊ।
Bye bye Arju.
Bye miss.
Bye.
Arju
खोइ? ओहो, आर्जुको मम्मी, आर्जु?
आर्जुलाई त उसको मामा आएर लगिसक्नुभयो त।
मामा? को मामा?
खै मलाई पनि थाहा भएन। आर्जु त मेरो मामा हो भन्दै थिइन्।
हे भगवान, कसले लिएर गयो होला मेरो छोरीलाई? माइती, आफन्त सबै ठाउँमा बुझिसकेँ, कहीँ पनि छैन। होइन, को भाइ आएर लिएर गएछ?
चिनजानै नभएको व्यक्तिलाई सामान्य सोधपुछ पनि नगरिकन बच्चा दिएर पठाउने? त्यो स्कुललाई अब केस गरिदिन्छु म। हेलो, हेलो।
भिनाजु, नमस्कार।
को बोलेको?
म हजुरको सालो। भान्जी मसँग सुरक्षित हुनुहुन्छ।
नानु, यति बुबु खाऊ।
नाइ, म खान्न। मलाई मेरो घर पुर्याइदिनु।
खाऊ न खाऊ, अलिकति खानुपर्छ, खाऊ ल।
तपाईँ 10 लाख रुपियाँ तयारी गर्नुहोस्, म तपाईँलाई फेरि फोन गर्छु। अनि सुन्नुहोस्, अहिलेसम्म त मैले भान्जीलाई माया गरेर मिठो मिठो चिज खुवाएर राम्रो ठाउँमा राखेको छु। चलाखी गरेर पुलिसलाई खबर गर्नुभयो भने छ नि, प्यारी भान्जीको लास भेट्न नि गाह्रो होला नि फेरि।
प्लिज, मेरो छोरीलाई केही पनि नगरिदिनुहोस्। पैसाको व्यवस्था म गर्छु।
मलाई थाहा थियो भिनाजु, तपाईँलाई 10 लाख रुपियाँ ठुलो कुरा होइन भनेर। पैसा कहाँ लिएर आउने, कसरी लिएर आउने, म तपाईँलाई फेरि फोन गरेर भन्छु नि। है भिनाजु। ओइ केटा, भान्जीलाई केयर गरिरहेछस् नि?
हजुर दादा।
ओ लु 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 लु, मेरो भान्जी कति डराउनु भएको, नडराउनुस्। भोलि फेरि स्कुल जानुपर्छ नि, अनि पढेर ठुलो मान्छे बन्नुपर्छ है भान्जु।
तपाईँ कुन मामा हो मेरो?
अब हामीले पुलिसलाई खबर गर्नै पर्छ।
के भन्नुभएको तपाईँले? तिनीहरूले हाम्रो छोरीलाई केही गरिदिए भने?
यति सजिलै पैसा दियो भने त्यो अपराधीहरूको मनोबल बढ्छ। तिनीहरूबाट अर्को अपराध हुन सक्छ। तिनीहरूले सजाय त पाउनै पर्छ।
तपाईंहरूले समयमै हामीलाई खबर गरेर धेरै राम्रो गर्नुभयो। बच्चाको सकुशल उद्धारको लागि हामी हाम्रो सम्पूर्ण शक्ति लगाउनेछौँ।
सर, मोबाइल त स्विच अफ आइरहेछ।
तपाईंहरूलाई फेरि फोन गर्न सक्छ। हामीलाई जानकारी गराउनुहोला। नचिनेको अन्य नम्बरबाट पनि फोन आउन सक्छ। हामीलाई तुरुन्त खबर गर्नुहोला। शङ्का लागेका सम्पूर्ण कुराहरू हामीलाई खुलस्त बताउनुहोस्। त्यसबाट अनुसन्धानमा हामीलाई सहयोग पुग्न सक्छ। तपाईंहरूको सहयोग बिना हामीलाई पनि अपराधीसम्म पुग्न गाह्रो हुन्छ।
छोरी!
हँ? के भयो? किन आत्तिएकी?
हाम्रो छोरीलाई तिनीहरूले कुन ठाउँमा कस्तो अवस्थामा राखेको होला? हामी बिना कसरी बाँचिरहेकी होली?
चिन्ता नलिऊ, म छँदैछु नि।
A for B for C for D for E for F for G for H for
apple, ball, cat, dove, elephant, fish, gun, honey.
बेटा।
ड्याडी आउनुभयो।
अब ज्ञानी बच्चा, खै त बाबालाई किमी गरे खै बाबा। नरो नरो। हेलो।
भिनाजु दर्शन गरे।
मेरो छोरी कहाँ छ?
भान्जु एकचोटि बाबालाई हेलो भनिदिस्यो त।
हेलो बाबा।
तपाईँहरूको काखमा भन्दा मैले धेरै माया गरेर राखेको छु भान्जीलाई। अनि पैसाको व्यवस्था भयो त?
पैसाको व्यवस्था भइसक्यो, कहाँ लिएर आउँ भन्नुहोस्।
तपाईँ घरबाट बाहिर निस्किनुहोस्, कहाँ लिएर आउने कसरी लिएर आउने म तपाईँलाई फेरि फोन गरेर भन्छु।
अनि मेरो छोरी?
भोलि बिहान 10 बजे भान्जी स्कुलमा हाजिर गर्न पुग्ने छिन्।
तिमी धेरै टेन्सन नलिऊ, छोरीलाई म जसरी पनि लिएर आउँछु।
कहाँ हो तिमीहरू? रेडी भएर बस, म आउँदैछु।
तपाईँ डोबाटोनेर पुग्नुभयो होइन?
हजुर म बाटोमा छु, आइसकेँ म।
त्यसको तलपट्टि जानुहोस्, तल।
स्याबास, यता जाऊ, यता हो ल।
ल अब भयो, खेल्न पुग्यो।
समात समात, स्याबास।
थकाइ लागेन?
नाइ, म खान्न।
खाऊ खाऊ, खाइदेऊ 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 मेरो बाबु त, खाऊ खाऊ, स्याबास।
नाइ।
ल अब हामी एउटा सेल्फी लिने है। ल यता, ल तिमी यता बाबा, रेडी?
पैसाको ब्याग त्यहाँ राखेर तपाईँ बाहिर जानुस्।
मेरो छोरी?
जे भनेको छ त्यही गर्न, नत्र छोरी नभेट्लास् नि।
हजुर।
तपाईँको छोरी माथि छ, लिन जानुस्।
अब मोज गर्नुपर्छ केटा हो, बुझिस्?
ठिक भनिस् तैँले।
छोरी?
बाबा।
यसलाई सर्च गर्नुस्। सही साहब, तत्काल घाइतेलाई अस्पताल पुर्याउनुस् अनि कानुनी प्रक्रिया पुर्याएर लासलाई पोस्टमार्टममा पठाउनुस्। धन्यवाद। तपाईहरूकै सहयोगबाट आज हामी अपराधीसम्म पुगेर उनीहरूको घिनलाग्दो योजनालाई विफल पार्न सफल भएका छौँ। यो लिनुस् तपाईँको पैसा।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई विश्वास गरेको कारणले नै आज मेरो छोरी सुरक्षित छ र यो पैसा पनि। Thank you.
Welcome. देख्यौ, गलत कामको परिणाम गलत नै हुन्छ। कानुनलाई चुनौती दिन खोज्दाखेरि दुईजनाको ज्यान गयो। के पायौ? किन गर्यौ यो सब?
सर, ठुलो सपना बोकेर काठमाडौँ आइयो। यहाँको रमाइलो जिन्दगी देखेर त्यो रमाइलो जिन्दगी जिउने हामीलाई पनि रहर जाग्यो। कमाइ थिएन, अर्काको वाइफाईको पासवर्ड ह्याक गरेर नेट चलाएर बसिन्थ्यो। एक दिन त्यो बच्चाको मम्मीसँग एड हुन पुग्यो। प्रोफाइल चेक गरेको, क्लब पार्टी रमाइलो रहेछ, हाइफाई जिन्दगी। त्यसपछि फेसबुकको माध्यमबाट उनीहरूको बारेमा सम्पूर्ण कुराहरू पत्ता लगायौँ। बच्चालाई अपहरण गर्ने योजना बनायौँ। योजना अनुसार बच्चालाई अपहरण गर्न सफल पनि भइयो।
सपना सबैका हुन्छन्, रहर सबैका हुन्छन्। आफ्नो व्यक्तिगत इच्छा पूरा गर्नको लागि अपहरण गर्ने, कसैको जिन्दगीसँग खेलवाड गर्ने, अनि तपाईहरू पनि आफ्ना व्यक्तिगत कुराहरू, सुरक्षाको दृष्टिले संवेदनशील व्यक्तिगत जानकारीहरू कहिले पनि सामाजिक सञ्जालमा नराखौँ। त्यस्ता व्यक्तिगत जानकारीहरूबाट हरेक दिन चोरी, हत्या र बलात्कार जस्ता जघन्य अपराधहरू भइरहेका छन्।
हजुर, तपाईहरू पनि आफ्नो सम्पत्तिको अनावश्यक प्रदर्शन नगर्नुहोस्। यसले तपाईलाई त असुरक्षित बनाउँछ नै, अन्य नागरिकहरूमा समेत चाँडो धन कमाउने लालसा बढाउँछ। जसरी पनि सम्पत्ति जोड्ने लालसाले मानिसलाई अपराध गर्ने गलत बाटोमा डोर्याउँछ। नबिर्सिनुहोस्, हाम्रो मर्यादित प्रस्तुति सामाजिक सभ्यताको सूचक हो। पीडित भएर मात्र होइन, अपराध हुनै नपाई तपाईलाई लागेको शङ्का वा तपाईसँग भएको जुनसुकै सूचना तत्काल प्रहरीलाई खबर गर्नुहोस्। अपराध रोकथाम र सुरक्षित समाज निर्माणका लागि समुदाय प्रहरी साझेदारी।